युधिष्ठिर, मनुष्यहरूको कल्याणको इच्छाले तिमीले जो मसँग सोध्यौ अति नै राम्रो कुशल प्रश्न छ। ज्येष्ठ कृष्णको एकादशी त ठुला ठुला पापहरूलाई नाश गर्ने, धेरै धेरै पुण्य प्राप्त हुने खालको हो। हे राजेन्द्र, हे युधिष्ठिर, अपरा नामको यो आजको एकादशीमा अपरा नामको एकादशी त पार पाइ नसक्नुको पुण्य दिनेवाला छ। पार पाइने कति दिएको, कति खुवाएको, कति सामान दिएको भन्छ, कति दिएको भन्ने पार पाउन गाह्रो यति त थिएन भन्ने त्यति पार पाइ नसक्नु खालि एकादशी प्राप्त हुने पुण्य फल प्राप्त गर्ने आजको अपरा एकादशी हो। जो मनुष्यले यो अपरा एकादशीको सेवा गर्दछ त्यो जन संसारमा प्रसिद्ध पाउँछ, उसले कीर्ति फैलाउँछ। गोत्र हत्या, भ्रूण हत्या, गोत्र भनेको आफ्नो दाइ भाइ आफ्नै एउटै गोत्र हुनेमा कसैको हत्या गर्छ। भ्रूण हत्या कहिले बच्चा बच्ची भएर गर्भ रहेर आजकल त मेसिनमा छोरा छ कि छोरी छ जाँच्ने, कसैले छोरा होला कसैले छोरी होला, त्यसको पनि हत्या गर्ने चलन छ। मानिसले मानिसको तल्ला नदिएर त्यस्तो गलत गलत कामहरू गर्दछ, त्यसलाई भ्रूण हत्या भनेर भनिन्छ। अनि निन्दा गरी हिँड्ने, ब्रह्म हत्या आदि गरिएको पापहरू पनि यो एकादशीको उपवास बस्नाले, उपवास भनेको उपवास होइन, उपवास भनेको नजिकै बस्ने भनेको, उपवास नजिक आएर बस्ने भनेको एकादशीसँग सँगै, अथवा म व्रत बस्छु, उपवास गर्छु, एकादशीको नियमहरू पालन गर्छु भने जसले गर्छ तिनीहरूले पवित्रता छुटकारा पाउँछन्। त्यस्तो महापाप गरे पनि हे राजन, अपरा एकादशीको व्रत गर्दै गऱ्यो भने अनेक किसिमका दुष्ट कर्म गर्ने पनि मुक्ति हुने हुँदा हे युधिष्ठिर, झुठो बोल्ने अर्थात् झुटो प्रमाण दिने, व्यापार गर्दा कम तौल गर्नेहरू सबै कुरा छ। कोही साक्षी बस्न जान्छ, कोही यसको झगडा भयो, एउटाले फल्लाको दोष छ भन्छ, अर्काले फल्लाको दोष भन्छ, त्यही झुठो बोलेर जाने साक्षी बगेको। पसलमा गयो सामान किन्न गयो, सामान ठिकै नाप्नु पर्ने हो, कसैले तौल कम दिएको होला, कसैले बढी दिएको होला, हिसाब किताब गर्दा कसैले कम बेसी गरिदिएको होला। यसरी विभिन्न काम गर्दाखेरि पनि हामीले पाप गरेका हुन सक्छ। यस्तो पाप गरेकोलाई त्यो पाप हटाउनको लागि एक मात्र उपाय आजको अपरा एकादशीको व्रत बस्नु, त्यति मात्र हो। र जो ब्राह्मण अशुद्ध वेद पढ्छ ल ब्राह्मणलाई पनि पढ्छ, म ब्राह्मण हुँ भन्ने, वेद पढ्ने ब्राह्मण हुँ भन्ने, जान्ने भन्ने ब्राह्मण हुँ, नजानिकन पण्डित गर्ने, नजानिकन गायत्रीहरू पढ्ने, नजानिकन पुराणहरू भन्ने, त्यस्तो गरेर मानिसलाई झुक्क्याउने काम गर्यो भने त्यो ब्राह्मणले पनि पापको भोग गर्नुपर्छ। गलत काम गर्न हुँदैन, आफूले नजानेको अर्थ बताइदिनु हुँदैन, सिक्ने र कसैको गुरुहरूसँग त्यसका कुरा अर्थ लिएर बल्ल बोल्नुपर्छ, नजानिकन आफूले यो चिज यही हो भनेर व्याख्या गर्नु हुँदैन भन्ने यहाँ हुन्छ। त्यति मात्र हो र जो ब्राह्मण अशुद्ध वेद पढ्छ अथवा शास्त्रहरूको विचार नराखी वा अक्षर चपाई अपुरो ढाँचा मात्र देखाएर अष्टसन्त चाहिने नचाहिने फलाकी वेद पढ्छ। जो ब्राह्मण वैदिक मतले खण्डन गरे नास्तिक मत प्रचार गर्ने गर्छ, शास्त्र र हाम्रो वैदिक भनाइ के छ त्यो कुरा ख्याल नगरिकन नचाहिने नचाहिने उटपट्याङ गरेर धर्ममा लागेका मान्छेले पनि पाखा लगाउने जस्तो जसले काम गर्दछ ती सबै पनि पापका भागीदारी हुन्छन्। सबै झुटो बताउने अनि यजुर्वेद नपढेको टपटुयाहरूले ओखती गर्ने वैद्य, म डाक्टर हुँ, म यति पढेको भन्ने बोर्डमा दिने। कतिपय मान्छे त पढ्दै नपढेको अलि जडीबुटी जाने हो नि, म फल्ना डाक्टर हुँ भन्ने दबाई बेच्ने पनि गर्छन्। जे गरे पनि पेट दुखेको दबाई दिएपछि टाउको दुख्यो भने त्यही दिने, ऊ दिएपछि दिने। अब कहिले कहिले सत्य हुने साँच्चै कहिले हुँदैन, त्यस्तो गलत काम गरिदिने अनि झुटो साक्षी बस्ने यी सबै पापी हुन्। यी सबै मरेपछि नरकमा जाकिने हुन्। त्यस्ता पापी हे राजन, यो एकादशीको उपासना गर्नेको ती सबै पाप राशि सखाप हुनेछ। हे धर्मराज, अनि जो शिष्य विद्या पढिसकेपछि गुरुको निन्दा गर्छ, त्यही सरले पढाउने, त्यही गुरुको आशीर्वाद लिने, त्यही गुरुको पढाइले त्यो अगाडि बढ्ने, पछि गएर मेरा गुरु जान्ने नजान्ने, मेरो गुरु कमजोर, यिनी त यस्ता उस्ता भनेर जसले उनको निन्दा गर्यो, जसले उनको अपहेलना गर्यो, त्यो मान्छे पनि पापको भागीदारी हुनुपर्छ। त्यस्ता पाप गर्ने मानिसहरू पनि यो एकादशीको उपदेश गरेर प्रायश्चित गरेर आयो भने ऊ यस आफ्नो पापबाट मुक्त हुन सक्दछ। र त्यस्तो उग्र पापी पनि अपरा एकादशीको व्रत गर्यो भने त्यस उग्र पापले त्यागेर स्वर्गमा जान्छ। जो क्षेत्री क्षेत्रीय धर्म त्यागेर युद्धबाट भाग्दछ, लडाइँमा जाने, राजधर्म गर्ने क्षेत्रीहरूलाई दिइएको छ, आफ्नो क्षेत्रीय धर्म निर्वाह गर्न छोडेर भाग्ने, अगाडि नबढ्ने, सुरु नहुने, त्यस्तो गरेर आफ्नो धर्म पालन गरेन भने उसलाई पनि पाप लाग्नेछ। जो जन भयङ्कर नरकमा झाँकिनेवाला छ, महापातकी पापले त्यस्तो जन पनि यो अपराको व्रत बस्यो भने असल गतिमा प्राप्त हुन्छ। श्रीकृष्ण अघि आउँछ, हे राजन, अब तपाईँ अपरा एकादशीको महिमा सुन्नुहोस्। त्यो महिमा सुन्नाले जो पुष्करमा कार्तिक महिनामा नुहाउँदा जो पुण्य प्राप्त हुन्छ, कुम्भ राशिमा सूर्य सङ्क्रमण हुँदा वा कुम्भ फाल्गुन महिनामा कुम्भ राशि, वैशाख महिनामा सूर्यको मेष राशि हुन्छ, राशि मेष, मेष, वृष, मिथुन, कर्कट, सिंह भएर यसरी राशि जान्छ। लास्टमा मीन राशि हुन्छ। वैशाखबाट सुरु भएर चैत महिना लाग्छ। 12 राशिको 12वटा महिना छ। अघि मैले भने यो सौर्य मास हो, सूर्यको महिना हो। तर चन्द्रमाको राशि फेरि हरेक ढाई ढाई दिनमा, 2 दिन र अर्को आधा दिनमा चन्द्र राशि हुन्छ। पात्राको छेउमा लेखेको हुन्छ। तपाईँहरू कसैले हेर्नुभएको भने सोद्धा थाहा। त्यही भएर चन्द्र राशि र सूर्य राशि फरक हुन्। सूर्यको एक महिनामा एउटा राशि हुन्छ, 12 महिनाको 12 राशि हुन्छ। चन्द्रमाको हरेक ढाई ढाई दिनमा एक एक राशि सर्दै सर्दै जान्छ, त्यो राशि फरक पर्दै जाने हो। यही भएर कुम्भ राशि भनेको कुम्भ र मीन, कुम्भ फाल्गुन हो, मीन राशि चैत हुन्छ। अनि बृहस्पति एकादशीको फलले पर्छ। कुम्भ राशिमा सूर्य सङ्क्रमण हुँदा यो वा कुम्भ फाल्गुन महिनामा केदारनाथको दर्शन गर्दा जो पुण्य मिल्दछ, अनि बद्रीको आश्रममा गएर पनि दर्शन गर्नेछ। हामी बद्रीनाथ, केदारनाथ ठाउँ ठाउँमा जान्छौँ, त्यहाँ गएर आशीर्वाद प्राप्त हुन्छ। त्यो त्यस्तो फल अपराको उपासनाले हुन्छ। जो जन सूर्यग्रहण लागेको बेला कुरुक्षेत्रमा, कुरुक्षेत्र भनेको महाभारतको युद्ध भएको क्षेत्रलाई कुरुक्षेत्र भनेर भनिन्छ। त्यो चाहिँ अहिले यसै इन्डियातिर पनि कुरुक्षेत्र ठाउँ छ, अहिले पनि हस्तिनापुरहरू सबै ठाउँ पुगेको छ। जस्तै हात्ती घोडा सुन दान आदि गर्नाले यज्ञमा प्रशस्त सुनदान गर्दा जो फल प्राप्त हुन्छ त्यो फल अपरा एकादशीको उपासनाले पाउँछ। आधा ब्याएकी जो दोमुखी गाईदान गरेर जो पुण्य प्राप्त हुन्छ केवल अपरा एकादशीका व्रत बस्नाले प्राप्त हुन्छ। हे युधिष्ठिर, यो अपरा एकादशी पापहरूले काटिने धारिलो बञ्चरो हो। हामीले गरेका ससाना ठुला जानेर वा नजानेर गरिएका पापहरू काटिने एकादशी मध्ये कुन एकादशी पर्दै रहेछन्? अपरा एकादशी। पापरूपी अन्धकारले नाश पार्ने यो सूर्य जस्तै हो। जस्तो अँध्यारो रातभरि अँध्यारो थियो, घाम के सूर्य उदाउँछ भनेपछि घामै नदेखे पनि अँध्यारो कहाँ भागे कहाँ भागे ठट्ट अहिले उज्यालो छ। साँझ घाम अस्ताएर जाने बित्तिकै यहीँ तपाईँ हामीले एकअर्काले देख्न सक्दैनौँ, त्यो पुरै अन्धकार हुन्छ। त्यस्तै हामीले गरेका पापहरू भनेको पनि एक किसिमको अन्धकार हो। तर यस्ता अपरा एकादशी जस्तै एकादशी महात्माहरू धर्म कर्म गरे भने ती पापहरू सूर्य उदाउँदा जसरी अँध्यारो खत्तम भएर जान्छ, त्यस्तै गरी हाम्रा पापहरू स्वतः नाश भएर जान्छन्। हे युधिष्ठिर, यो अपरा एकादशी पापहरूले काट्ने धारिलो बञ्चर हो, यसमा कुनै शङ्का छैन। पाप रूपी अन्धकारले नाश पार्ने यो सूर्य जस्तै हो, पानीमा थोपा जस्तै र प्राणीमा पुतली जस्तै हो। सारा पापबाट छुटेर मनुष्य विष्णु लोकमा जान पाउँछ। जनताको कल्याणको लागि नै यो कथा मैले आज तिम्रा सामु बताएको हुँ। यो कथा पाठ गर्नाले वा सुन्नाले मात्रै पनि हे राजन मनुष्य सारा पापबाट छुटकारा पाउँछ। सुन्नेले पनि पापबाट छुटकारा पाउने, भन्नेले पनि पापबाट छुटकारा पाउने, दायाँमा बस्नेले पनि पापबाट यस्तो भएर छ भनिदिन्छ, यसको नाम जप्नेले आज यो दिन हो भने थाहा पाउने, सबैको पाप नाश गरिने हो। र यस लोकमा मन चाहे सुख भोगेर अन्त्यमा अर्थात् मरेपछि परलोकमा सत्यपुरमा बस्न पाउँछ। यो आज अपरा एकादशीको ठुलो अरू एकादशीभन्दा अझै महत्त्व छ। हुन त सबै एकादशीको आफ्नो छ, तर के छ भने अरूको यस्तो यस्तो गर्यो भन्ने हुन्छ भने यसमा जानेर वा नजानेर भएका गल्ती साना अथवा ठुला हरेक पापहरू यसबाट नाश हुन्छन्। तर यसको अर्थ पाप गर्दै जाने होइन, कुरा गर्दै गर्दै जाने होइन, त्यसलाई घटाउँदै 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 सत्मार्गमा लाग्नको लागि यसले प्रेरणादायी भूमिका खेल्छ।
दाइ बाटोको लागि दाइ, बाटोको लागि।
अरू प्रश्न अब जाने सधैँ कथा पढ्नु पर्यो। उपनयत मङ्गलम च सकल जगन मङ्गल श्री मान दिनकर किरण निबोधित नवलीन निवेशण कृष्ण तत्र गङ्गा च यमुना तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि पश्यन्ति। ए तत्र यथा कदा काले वर्षित पर्जन्य पृथ्वी सस्यशालिना दोष क्षोभरहित ब्राह्मणा सन्तु देवा अपदापदेन सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धन साधन सन्तु जीवन्तु सारं सतम्। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तमये मेरे यसाङ्ग पद कर्मानुष्ठान गायन्ति एम सामगा ध्यान अवस्थित कदा मनुष्या पश्यन्ति एम योगिन यस्यान्तं न विदु सुरासुरगण देवाय तस्मै नमः। अतसी कुसुमोपकान्ति रमादकुलवर्ती नवगोपपद विलासले वनमाली विदिन मङ्गलम। ओम तत् श्री कृष्णार्पणमस्तु। भगवान कृष्ण बस बढी चढाउने ध्यान दिउँ। श्री अपरा एकादशी महात्माको
जय हो। ल।
नारायण श्रीमन नारायण।
नारी भन्ने कुरा यो कलीमा।
नाचे वाल्मीकि ऋषि आश्रम सीतामढी जगत जननी माता राम लक्ष्मण सीता हनुमान लव कुश गजेन्द्र भगवान पशुपतिनाथ मुक्तिनाथ भगवानको
जय जय हो, जय
माताको सम्पूर्ण भक्तजनहरूको
जय हो,
हरिश्वर बाबुको
जय हो, राधे राधे।
फेरि धेरै
शरणम राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु राम शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम प्रभु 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 हरि शरणम, कृष्ण शरणम प्रभु कृष्ण शरणम। कति पार तरे, ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप भाती, प्रभु प्रेम रूप भाती, भाव कपूर मङ्गल, आरती सब हरि, ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणगत पतिपालक, शरणगत पतिपालक, दीनमय सुख राशि, ओम जय जगदीश हरे। कर्ता त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी, भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यौ हामी, ओम जय जगदीश हरे। आसुर भाव निकार तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूप।
ओम जय जगदीश हरे। बनोस् प्रभु अविरल धारा बनोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्‍यो, प्रभु जसले नित्य गर्‍यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन निर्मल बन्दै, यो भव सिन्धु तर्‍यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, गति गति पार तरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। जय कर्पूरगौरं करुणावतारं संसारसारं हृदयं नमामि। त्वमेव बन्धुः त्वमेव पिता त्वमेव ल घुमा।